समाजको इतिहासलाई हेर्दै गयौँ भने ती दूरदर्शी महानुभावहरू जो यस शान्ति सङ्घ समाज अथवा लौ हुनुपर्छ, गाउँको उन्नति प्रगति हुन्छ भन्ने उहाँले सोच राख्नु भएर
अब यसको एउटा फाउन्डर अथवा यो डोनेटदार चाहिँ को भन्ने एउटा कुनै चिनारी पनि नरहेको कारण आज शान्ति सङ्घ समाज पक्षको पहलमा हामीले एउटा है यहाँ डोनेटदारको नाम राखेर लगाएर चाहिँ यो हललाई चाहिँ यस्तो रहेछ भने हामी एउटा जानकारी गराउनको निम्ति आज यो हलको नाम प्लेटलाई यसलाई हललाई देखाउनकै सफलपूर्वक बनाउनको निम्ति चाहिँ हाम्रो यही डोनेटदार श्री स्वर्गीय टिआर राईका आफ्ना धर्मपत्नी रत्नकला राई आमा है उहाँद्वारा आज यो हामी खुल्ला गर्दैछौँ र उहाँलाई हामी यस समय दिँदछौँ र है आमाले आफ्नै पर्दालाई यसो तानेर उता सुल्काइदिनुहोस्, सुल्काउनुहोस्, तपाईँले उता लानुहोस्, सुल्काएर लानुहोस्, उता ताली बजाउनुहोस् हामी हुन्छ है।
खेलाडी विद्यार्थी सहित राख्नु पर्यो है। गीत कसैलाई भने
उहाँलाई माला लगाएर र हामी ताली बजाउनुहोस् फेरि पनि। र हुन्छ है, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदैछौँ।
ती समाज गाउँहरूलाई उत्तिकै त्यही कहीँ गाउँवासी जस्तो भएर माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। अप्ठ्यारो परेको समयमा उहाँले आर्थिक सहयोगहरू पनि धेरै दिनुभएको छ। उहाँ स्वयं पनि पाउ कष्ट गरेर पुग्नु भएको छ। उहाँको राजनीतिक जुन करियर छ यो मात्रै उहाँलाई चिनाउनु पर्याप्त हुने छैन। सामाजिक क्षेत्रमा पनि उहाँको उत्तिकै नाम हामीले देखेका छौँ र शान्ति सङ्घ समाज अत्यन्तै धन्य छ। उहाँले आफ्नो व्यस्त कार्यहरूलाई पनि पन्छाएर हाम्रो निमन्त्रणामा लाई स्वीकार गरेर आइदिनु भयो र आजको रजत जयन्ती कार्यक्रमका प्रमुख अतिथि हाम्रा अत्यन्त आदरणीय दाजु नै हामी सम्बोधनमा राख्छौँ, श्रीमान सतीश पोखरेलज्यू, सभासद रेलिङ कैजले समष्टिलाई हामी मञ्चमा यहाँ निम्ताउन चाहन्छौँ। हामीले पायौँ, अत्यन्त हामी हर्षित छौँ।
सुखद उपलक्ष्यमा यस शान्ति सङ्घ समाजका सभापति सचिव हाम्रा दिवस भाइ पनि चाहिन्छ। शुभ कार्य भने यसो बेहुला बेहुली पनि उभिनु पनि पर्यो, खाना पकाउनु पनि पर्यो, खानु पनि पर्यो। त्यस कारणले गर्दा मोटामोटी 3 तला जस्तोको बनाउनै पर्छ। हामीले 3 तलै नसकौँ तर बनाउँदाखेरि 2 तलासम्म बनाउनुपर्छ। त्यो समाजको सामानहरू पनि राख्नुपर्छ। यति चाहिँ म जसरी हुन्छ जताबाट हुन्छ म यो तलको तपाईँहरूको समाज घर गराउँछु। र सायद हामी केही पछि नयाँ साल लाग्नु बित्तिकै कतिवटा समाजलाई कतिवटा सरसामान दिने एउटा व्यवस्था पनि हुँदैछ। यदि त्यसो भयो भने म सबै एउटै समाजलाई सोलिड दिन्छु भन्नु त सक्दिनँ, किनभने हामी कम्ती पाउँछौँ, सबैलाई पुऱ्याउनु पर्छ है। म तपाईँहरूलाई त्यो पनि कति पुग्छ मोटामोटी म तपाईँहरूसँग त्यो पनि उयो गरिदिन्छु। तपाईँहरूसँग त्यो पनि समाजलाई चाहिने कुरो त्यो पनि म तपाईँहरूको अगाडि म पुऱ्याइदिन्छु। र तपाईँहरू हामी सामाजिक।
जोरदार ताली लगाइदिनुहोस्। यो शान्ति सङ्घकै निम्ति पनि भन्दैछु है। र यस्तो नि त हामी मान्छे पनि अलिकति बोलिहाल्छु कि यस्तो माइक्रोफोन पाउँदा। अब म अरुण भए तपाईँ फल्ना ढिस्का होइन, जन्मेपछि म मेरो निम्ति मात्रै त जन्मिँदिनँ र मलाई मेरो परिवार चाहिन्छ, समाज चाहिन्छ। आज त्यसकै निम्ति त म यहाँ आएको छु है। तपाईँहरू यहाँ आउनु भएको छ, त्यो चाहिँ तपाईँको निम्ति होइन, हाम्रो समाजको निम्ति, हाम्रो एक समाजहरू बलियो एउटा मित्रता होस् भन्नुको निम्ति पनि आज हामी उपस्थित छौँ। अनि तपाईँहरूको त झन् यो उत्सव नै भइहाल्यो, दिवाली पछिको उत्सव। र म खुसी महसुस गरिरहेको छु र तपाईँहरूलाई धेरै धेरै मेरो आन्तरिक हृदयबाट सबैलाई बधाई दिन चाहन्छु अनि शुभकामना टक्राउँछु। र भाइको जुन चाहिँ विकास भाइले मलाई यहाँ बोलाइहाल्नु भयो र म कुनै ठुलो गायक त होइन, एउटा कोसिस चाहिँ गर्छु गाउने है। र लु यो गीत चाहिँ म गाइदिएँ, भतिजलाई प्ले गरिदिनु।
ओ म त हावासँगै आउँछु, हुरीमा नै हराउँछु। आहा महा नलाऊ फर्केर जाऊ, नलाऊ प्रीति नलाऊ। हो म त हावासँगै आउँछु, हुरीमा नै हराउँछु। आहा महा हो म त हावासँगै आउँछु, हुरीमा नै हराउँछु। आहा महा।
शान्ति सङ्घको रजत जयन्ती उत्सव त चार ताली लाउनुहोस् न तपाईँहरूकै निम्ति, रमाइलो गरौँ।
झुठो नि म होइन, सोझो नि म छैन, चाल मेरो बतासे हाल सम्हाल्ने छैन। हो मोहनीको बाटो जाँदै नजाने म परे अल्लारे। आहा महा हो खोलावारी म कहिले खोला पारी पर्यो मेरो यो मन। आहा
तपाईँहरूले यसो अलि बाबेले कम्मरहरू पनि मस्कायो भने चाहिँ मजा आउँथ्यो। नाच नाच नानी।
सधैँ पछि आएर म सताउने होइन, जान दिने मायामा सोच मेरो छैन। हो फुरफुरो यो मेरो मायामा कहिले पनि फसेन। आहा आहा हो जिस्क्याउँदै हिँडिन्छ बरु फसिँदैन कहीँ पनि। आहा महा जाऊ फर्केर जाऊ, नलाऊ प्रीति नलाऊ। हो म त हावासँगै आउँछु, हुरीमा नै हराउँछु। आहा महा हो म त हावासँगै आउँछु, हुरीमा नै हराउँछु। आहा महा नलाऊ प्रीति नलाऊ, नआऊ फर्केर जाऊ। हो म त हावासँगै आउँछु, हुरीमा नै हराउँछु। आहा महा हो मोहनीको बाटो जाँदै नजाने म परे अल्लारे। आहा आहा हो खोलावारी म कहिले खोला पारी पर्यो मेरो यो मन। आहा हो फुरफुरो यो मेरो मायामा कहिले पनि फसेन। आहा आहा हो जिस्क्याउँदै हिँडिन्छ बरु फसिँदैन कहीँ पनि। आहा आहा।
Thank you, धन्यवाद। विकास भाइलाई पनि धन्यवाद।
उदार हृदय राख्नु भएर समाजको उन्नति प्रगति हेतु बाँसघारीमा समाजघर निर्माणको लागि भूमि जमिन प्रदान साथै समाज भवन निर्माण गरिदिनु भएको हुनुहुन्थ्यो। समाजप्रति हजुरको परिवारको यस महान कार्य र आत्मीयता पाएर गाउँ समाज साथै धेरै लाभान्वित बनेका छन्। यस समाज सेवाप्रति हजुरको परिवारलाई सारा गाउँले पक्षबाट आन्तरिक हृदयबाट कृतज्ञता प्रकट गर्न चाहन्छौँ। शान्ति सङ्घ समाजको यस रजत जयन्ती कार्यक्रमको सुखद शुभ उपलक्ष्यमा हजुरको परिवार समाजसेवी महानुभावहरूको समाजप्रतिको सेवालाई कदर गर्दै यस अभिनन्दन पत्रले सम्मान प्रदान गर्न चाहन्छौँ। हजुरको सुस्वास्थ्य र दीर्घायुको ईश्वर समक्ष कामना प्रकट गर्न चाहन्छौँ। साथै हजुरको परिवारको योगदान र सुनाम सदैव फैलिरहनेछ, बाँचिरहनेछ भनी विश्वस्तता सहित शुभेच्छा पनि व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। सभापति दिवस सुब्बा, सचिव श्री अम्बर सुब्बा, शान्ति सङ्घ समाज, लोवर समलुङ बस्ती, बिजनबारी, दार्जिलिङ। र सचिव अम्बर सुब्बाको बाहुलीबाट आदरणीय आमालाई धन्यवाद, परिवारको पक्षलाई धेरै धेरै धन्यवाद। र संस्थापक सदस्य जो जो सदस्यहरूले बातचित गरेर सल्लाह गरेर शान्ति सङ्घ नामक समाज खोल्नुभयो, उहाँहरूलाई सम्मान गरिने। र म मञ्चमा क्रमैले हाम्रा आदरणीय प्रथम संस्थापक सदस्यगणलाई निम्ताउन चाहन्छु। सर्वप्रथम श्रीमान बुद्धिमान सुब्बा लगाई अनि यो सम्वर्धना पत्र ससम्मान प्रदान गर्न लागिरहेको छु।
शान्ति सङ्घ चाहिँ अगाडि बसोस्, मेरो गाउँ चाहिँ नराम्रो नहोस्, एकदमै शान्तिमा बसोस् र मेरो गाउँ चाहिँ एकदमै राम्रो होस्। म यति भन्दै मेरो छोटो वक्तव्य यहीँ राख्दछु। धन्यवाद।
पढाइ त बिए पास, बिहे नगरी भएको छैन, अड्डाको नोकरी किन खोज्या थाहा छैन, हो गरी खाने दुई हात छन्, घरमा त आफू एक्लो छन्, गरी खाने दुई हात छन्, घरमा त आफू एक्लो छन्, अझै नै किन दोधारे भन्छौ, तिम्रो छ र के भर खोजिआऊ कहिले सरकारी जागिर, ए भन्छौ तिम्रो छ र के भर खोजिआऊ कहिले सरकारी जागिर। सुन चाँदी भन्दिन, दाइजो पात भन्दिन, जाई कटक जान्दिन, झिटी कटक चढ्दिन, हो काले गोटे जागिर, सधैँभरि जिउन हजुर, काले गोटे जागिर, सधैँभरि जिउन हजुर, तैपनि किन दोधारे भन्छौ, तिम्रो छ र के भर खोजिआऊ कहिले सरकारी जागिर, ए भन्छौ तिम्रो छ र के भर खोजिआऊ कहिले सरकारी जागिर। छोरी माग्न जाँदा, छोरी माग्न जाँदा, बिहे गर्छु भन्दा, ससुरा परेको घरे, भन्छौ तिम्रो छ र के भर खोजिआऊ कहिले सरकारी जागिर, ए भन्छन् तिम्रो छ र के भर खोजिआऊ कहिले सरकारी जागिर, भन तिम्रो छ र के भर खोजिआऊ कहिले सरकारी जागिर। धन्यवाद, धन्यवाद।
समाज बेगर हामी बाँच्न सक्दैनौँ। अघि यहाँनिर हाम्रो सचिवले भन्नुहुँदै थियो, कोसिस गर्नुपर्छ। कसैले पनि मनमुटाव यसमा कुरो राख्नु हुँदैन, मनमुटाव गर्ने कुरो। र
गेस्टहरूको लागि खाना पाक्दैछ।
तपाईँहरूलाई म एउटा के भन्छु भने यहाँनिर भर्नुपर्छ र पनि के के बोल्नवाला छैन।
हरू
हेर्नुहोस्, अब यहाँनिर घरको मात्रै भएको छैन मैले।
यो चाहिँ प्रोग्राम पछिको के को लागि पर्खेको?
एकदम राम्रो भयो हाम्रो प्रोग्राम। यी अब भत्यार चल्दैछ समाजको, यो अन्तिम हो।
यो चाहिँ अन्तिम है। ल भाउजूले पनि यहाँ पस्किनु हुँदैछ। सबैजना खानु, भित्र बसेर खानुहोस् न, भित्र। आसाङ नखानु भएको?
म खान्छु अब।
बडा बडा बडा। प्रोग्राम सकेर कस्तो भएछ बडा? हो बडा, प्रोग्राम पनि सक्यो, खाना कस्तो भएछ?
दामी दामी दामी।
हो ल आरामले खानुहोस् ल।
ल ल ल।
यहाँ बहिनी बडी, ए बडी पनि आउनुभयो। ल अब पालो पालो आएछ।
अब जाँदैछु मासु झार्नु। डाडो चाल्नु।
आम्मा के हो यसरी पस्किनुपर्छ नि त खाना पस्किँदाखेरि चाहिँ है। सेक्रेटरी साहबले पनि खानु हुँदैछ यहाँ खाना। तासेङ अङ्कल ल है, खाना कस्तो भएछ?
ल है ल है, एकदम दामी भएछ, हामीले बनाएको राम्रो भएछ।
तपाईँहरूले बनाउनु भएको होइन? ए।
देउता पनि बेच्छन्, वन जङ्गल पनि बेच्छन्, फेरि देउराली पनि बेच्छन्। यही पाराले त मान्छेले मान्छेलाई पनि बेच्छन् क्या।